कन्यादह बिस्कुट्ने क्षेत्रको संरक्षणमा जुट्दै स्थानीय। भोजपुरको पौवादुङमा गाउँपालिका 6 ठुलो दुम्मामा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र कन्यादह बिस्कुट्ने डाँडा बजारको संरक्षणमा स्थानीय जुटेका छन्। ऐतिहासिक क्षेत्र रहेकोले यहाँको विकास गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्यले स्थानीय संरक्षणमा जुटेका हुन्। संरक्षण अभावमा ऐतिहासिक क्षेत्र जीर्ण बनेपछि स्थानीयवासी स्वतःस्फूर्त रूपमा संरक्षणमा लागेका छन्।
विशेष गरी मेला चाहिँ यहाँ साउन 2 गते लाग्थ्यो, लागि पनि लागिराख्छ। अनि त्यो लागिराख्दाखेरि हामीलाई यहाँ विशेष गरी युवादेखि लिएर अग्रजदेखि लिएर सबै यसो छलफल गरेर यहाँ त अलिकति सम्भावना पो हुन्छ कि भनेर जिल्ला नभएर जिल्लादेखि बाहिर पनि यो कसरी हामीले प्रचार गर्ने भन्ने हामी चाहिँ यसमा सोचिराखेका छौँ र कसरी गर्ने भन्ने अब तपाईँहरूसँगै अब छलफल, अब यहाँको गाउँवासीदेखि लिएर एउटा छरछिमेकी अब सबै कुरा युवादेखि लिएर एउटा बुढापाकादेखि अग्रजदेखि लिएर सबैलाई हामी समेट्ने जमर्को गरिराखेका छौँ।
ठुलो दुम्मा क्षेत्रमा रहेका आइतबारे देवस्थल, सोमबारे देवस्थल र मङ्गलबारे देवस्थलको निकै ठुलो धार्मिक महत्त्व रहेको छ। यी क्षेत्रमा विभिन्न समयमा पूजाआजासँगै मेला महोत्सव लाग्ने गरेको छ। यहाँको पूजाआजा राम्रो ढङ्गले नभएमा गाउँमा नै नराम्रो अप्रिय घटना घट्ने स्थानीयवासीको भनाइ छ। संरक्षण अभावमा ऐतिहासिक पवित्र क्षेत्र बिस्कुटे डाँडा ओझेलमा परेकोले यसको संरक्षण तथा विकासमा जुटेका स्थानीयवासीको भनाइ छ। मङ्गलबारे देवस्थल कन्यादह बिस्कुट्ने डाँडा धार्मिकसँगै रमणीय पर्यटकीय क्षेत्र रहेकोले यहाँ धुपी, अशोक, जामुन, आँप, लिची लगायतका बिरुवा रोपनको काम भइरहेको छ।
विदेशतिर उहाँहरू जानुभएको थियो। उहाँहरूले चाहिँ अब केही गाउँमै गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अब आफ्नो घाँटीलाई चाहिँ अब काँडी हालेर पनि एकजना बराबरको अब 10,000 रुपियाँको दरले चाहिँ उहाँहरूले जम्मा गर्नुभएको छ 20-21 जना युवाहरूले। अब त्यसमार्फत चाहिँ अब यो बिरुवाहरू अब खरिद गरेर रोप्ने काम भइरहेछ र झाडी फाड्नका लागि चाहिँ यहाँको हामी स्थानीयवासीहरूले चाहिँ अब हाम्रो सक्दो अब उसले चाहिँ अब यो झाडीहरू चाहिँ फाड्ने काम भइराखेको छ। अब हामीले यस्तो अलिकति एउटा राज्यसँग जोडिनका लागि चाहिँ हामीले पनि अब केही देखाउनु पर्यो। अब यस्तो अब हामीले अलिकति आफ्नै बलबुट्टाबाट चाहिँ देखाउन सक्यो भने राज्यबाट पनि हामी केही उत्प्रेरित हुने खालको अब हामीले उहाँहरू अब माग्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढाउन खोजेका हो।
यो क्षेत्रको विकासको लागि स्थानीयले श्रमदान गरिरहेका छन् भने विदेशमा रहेका युवाहरूले पनि केही सहयोग गरिरहेका छन्। यो क्षेत्रबाट कावा खोला फाँट, धनकुटा जिल्लाको छिन्ताङ, हतुवागढी क्षेत्र, हिहे बजार तथा मौसम सफा भएको विभिन्न ठाउँको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ।